दराजबाट यत्रो सामान त किनियो, तर एउटा सानो कुरा नजानेर धेरै घाटा खाइयो। यो भिडियो हेरिसकेपछि हजुरहरूले एकैचोटि धेरै सामान कसरी अर्डर गर्ने र धेरै अर्डर गर्दा चाहिँ एउटै डेलिभरी प्राइसमा आफ्नो पैसा जोगाएर कसरी सामानहरू अर्डर गर्न सकिन्छ भनेर जान्न सक्नुहुन्छ। सो त्यसैले यदि तपाईँहरू पनि म जस्तो घाटा खान चाहनुहुन्न र आफ्नो पैसा जोगाउँदै सपिङ गर्दै गर्न चाहनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोस् है त। ओके गाइज, सबैभन्दा पहिला भन्नुपर्दा मैले चाहिँ दराज अनलाइन सपिङबाट थुप्रै सामानहरू चाहिँ अर्डर गरिसकेको छु। तपाईँहरूले यहाँनिर पनि देख्न सक्नुहुन्छ। मैले आफ्नो भिडियो बनाउनको लागि युज गर्ने माइक अथवा ट्राइपोडहरू पनि मैले अनलाइन सपिङबाट नै अर्डर गरेको हो। र प्राय मान्छेहरूको सोचाइ के हुन्छ भने हामीले अनलाइनबाट सामानहरू अर्डर गर्दा चाहिँ सोचेको जस्तो सामान आउँदैन, पैसा पनि ठगिन सकिन्छ भनेर त्यस्तो सोच हुन्छ मान्छेहरूको। तर दराज अनलाइन सपिङ चाहिँ नेपालको कन्टेक्स्टमा एउटा जेन्युन अनलाइन सपिङ प्लेटफर्म हो। योबाट चाहिँ हजुरहरूले 100% रिस्क फ्री र ढुक्क भएर सपिङहरू गर्न सक्नुहुन्छ। सो मैले पहिलाको पालि चाहिँ दराजबाट कसरी अनलाइन सपिङ गर्ने भनेर भिडियो बनाएको थिएँ र त्यो भिडियो चाहिँ एकदम मान्छेहरूले रुचाइदिनु भयो र आफ्नो जिज्ञासाहरू पनि राख्नुभयो होइन। र त्यही भिडियोको कमेन्टमा चाहिँ हाम्रो एकजना ब्रदरले एकदम राम्रो कमेन्ट गर्नुभयो होइन, हामीले एकैचोटि धेरै सामानहरू अर्डर गर्न मिल्छ कि मिल्दैन भनेर पनि कमेन्ट गर्नुभयो। र अर्को एकजना ब्रदरले पनि हामीले धेरै सामान किन्दा छुट्टै छुट्टै डेलिभरी चार्ज दिनुपर्छ अथवा एउटै सामानको डेलिभरी चार्जले हुन्छ भनेर सोध्नु भएको थियो होइन। र यो दुईटा कमेन्ट पढिसकेपछि चाहिँ मलाई नयाँ कुराको आइडिया आयो। योभन्दा पहिला चाहिँ मलाई यसको बारेमा पनि खासै आइडिया थिएन। सो त्यसै कारणले चाहिँ मैले पनि घाटाहरू खाइरहेको थिएँ। सो यो कमेन्ट देख्न साथ चाहिँ मैले आफ्नो रिसर्च गरेँ र रिसर्च गरेर के पत्ता लाग्यो भने चाहिँ यस्तो यस्तो तरिकाले चाहिँ हामीले एकैचोटि धेरै सामान पनि अर्डर गर्न सक्दो रहेछौँ र त्यो साथसाथै हामीले मात्र एउटा डेलिभरी चार्जमा पनि धेरै सामान अर्डर गर्न सक्दो रहेछौँ भनेर चाहिँ यो कुरा मैले पत्ता लगाएँ। सो हाम्रो दुईजना ब्रदरलाई चाहिँ एकदम thank you very much होइन। तपाईँहरूको कमेन्टले गर्दा चाहिँ अबको मान्छेहरूले चाहिँ यो आइडिया युज गरेर आफ्नो पैसा जोगाउन सक्नुहुन्छ र अब चाहिँ मैले पनि यो आइडिया युज गरेर आफ्नो पैसाहरू जोगाउन सक्छु। तपाईँहरू दुईजनालाई चाहिँ धेरै धेरै धन्यवाद। फेरि फेरि यस्तै कमेन्ट गर्दै जानुहोस् होइन। सो अब चाहिँ कुरा गरौँ हाम्रो मेन टपिकको। आजको मेन टपिक चाहिँ हो हामीले एकैचोटि धेरै सामानहरू कसरी अर्डर गर्ने र एउटै डेलिभरी प्राइसमा चाहिँ हामीले एकैचोटि धेरै सामानहरू कसरी अर्डर गर्ने। फर इक्जाम्पल मैले यो सामान अर्डर गर्दा चाहिँ यसको छुट्टै डेलिभरी प्राइस तिरेँ र यो सामान अर्डर गर्दा पनि यसको छुट्टै डेलिभरी प्राइस तिरेँ। मैले मात्र एउटा डेलिभरी चार्ज 125मै दुइटै सामान अर्डर गर्न सक्थेँ, तर एउटा कुराको नलेज नभएको कारणले चाहिँ मैले एक्स्ट्रा 100 तिर्न पर्यो। भनेको मतलब चाहिँ मलाई एक्स्ट्रा 100 घाटा खान पर्यो। र मैले त घाटा खाएँ खाएँ, तर तपाईँहरूले चाहिँ घाटा खान नपरोस् त्यसको लागि म तपाईँहरूलाई सिकाउने छु हामीले एकैचोटि धेरै सामानहरू कसरी अर्डर गर्न सकिन्छ भनेर। सो यो सम्पूर्ण प्रोसेस चाहिँ म हजुरहरूलाई दराज मोबाइल एपमै गएर मोबाइल स्क्रिन सेयर गरेर देखाउनेवाला छु। सो भिडियोलाई पुरा हेर्नुहोस् है त।
ओके गाइज, आइसकेको छौँ आफ्नो मोबाइल स्क्रिनमा। सबैभन्दा पहिला हामी आफ्नो दराज मोबाइल एप ओपन गर्नेवाला छौँ र त्यसपछि चाहिँ अब म तपाईँहरूलाई सिकाउँछु हामीले कसरी दराज मोबाइल एपबाट चाहिँ एकैचोटि धेरै अर्डरहरू गर्ने भनेर। सो फर्स्टमा तपाईँहरूले कुनै पनि प्रडक्टलाई क्लिक गरेर यहाँनिर बाई now गर्नुभयो भने चाहिँ तपाईँहरूले सिङ्गल अर्डर मात्रै प्लेस गर्न सक्नुहुन्छ। यसरी हामीले प्लेस अर्डरको अप्सनमा क्लिक गरिसकेपछि हाम्रो एउटा मात्रै अर्डर हुन्छ। हामीले प्रायः आफ्नो अर्डरहरू चाहिँ यसरी नै गर्ने गर्छौँ। तर अब म तपाईँहरूलाई देखाउँछु कि हामीले एकैचोटि धेरै अर्डरहरू चाहिँ कसरी गर्न सकिन्छ भनेर है त। ल साथीहरू, ध्यान दिएर सुन्नुहोस्। हामीलाई यदि एकैचोटि धेरै अर्डरहरू गर्न छ भने चाहिँ तपाईँहरूले आफ्नो सामानहरू चाहिँ चुज गर्नुहोस्। सामानहरू कुन कुन अर्डर गर्ने चुज गर्नुहोस्, त्यसपछि त्यसलाई चाहिँ एड टु कार्ट भनेर कार्टको अप्सनमा एड गर्नुहोस्। त्यति गरिसकेपछि तपाईँहरूको सबै सामानहरू कार्टमा यसरी देखाउँछ हैन। र तपाईँहरूले चुज गर्नुभएको सामानहरू चाहिँ यसरी कार्टमा देखाइसकेपछि एकैचोटि त्यो सामानहरूलाई चाहिँ सेलेक्ट गर्नुहोस् र तपाईँहरूले चेकआउटको अप्सनमा क्लिक गर्नुहोस्। यो चेकआउटको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले प्लेस अर्डरको अप्सन पाउनुहुन्छ र तपाईँहरूले चाहिँ यदि सबै सामान एकैचोटि किन्न चाहनुहुन्छ भने चाहिँ यसरी तपाईँहरूले एकैचोटि किन्न सक्नुहुन्छ। हजुरहरूले पनि मैले भिडियोमा देखाएको जसरी नै सबै स्टेपहरू फलो गरेर एकैचोटि धेरै सामानहरूको अर्डर दिन सक्नुहुन्छ र तपाईँहरूले यसरी अर्डर गर्नुभयो भने चाहिँ एकदमै फाइदा हुन्छ, किनभने तपाईँहरूले धेरै सामानहरू अर्डर गर्दा तपाईँहरूलाई भाउचरहरू युज गर्न मिल्छ, कुपनहरू युज गर्न मिल्छ। सो यदि हजुरहरूसँग इनफ पैसा छ भने चाहिँ तपाईँहरूले धेरै सामान अर्डर गर्दा नै एकदम बेस्ट हुन्छ है त। ओके साथीहरू, यो त भयो हामीले एकैचोटि धेरै सामान कसरी अर्डर गर्न सकिन्छ भनेर। अब चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु हामीले एउटै डेलिभरी प्राइसमा धेरै सामानहरू चाहिँ कसरी अर्डर गर्ने भनेर है त। सो तपाईँहरू मोबाइल स्क्रिनमा राम्रोसँग हेर्नुहोस्, यहाँनिर मैले हरेक सामानलाई सेलेक्ट गर्दा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डेलिभरी प्राइसहरू एड हुँदै गइरहेको छ। सो मैले यो भेस्टको लागि छुट्टै डेलिभरी प्राइस, यो बोराको लागि छुट्टै डेलिभरी प्राइस तपाईहरुले यसरी यहाँनिर देख्न सक्नुहुन्छ। तर यदि अब मलाई एउटै डेलिभरी प्राइसमा सबै सामान अर्डर गर्नु छ, आफ्नो पैसा जोगाउनु छ भने चाहिँ म के गर्छु त? सबैभन्दा पहिला चाहिँ म एउटा प्रोडक्टहरू मध्येको स्टोरमा जान्छु। स्टोर भनेको चाहिँ हरेक सेलरले आफ्नो पुरै स्टोर राखेको हुन्छ हैन। फर इक्जाम्पल दोकानै राखेको हुन्छ, त्यसमा उसको आफ्नै क्याटेगोरीको सामानहरू हुन्छ। सो त्यही कारणले चाहिँ म एउटा स्टोरमा भिजिट गर्छु। सो सिम्पली मैले अहिले चाहिँ यो भेस्टको स्टोरमा भिजिट गरिरहेको छु र मैले भनेको जस्तै यहाँनिर चाहिँ थुप्रै सामानहरूको क्याटेगोरी छ हैन। तपाईँलाई चाहिएको सामान पनि यहाँनिरबाट पाउन सक्नुहुन्छ। अब इक्जाम्पलको लागि एउटै डेलिभरी प्राइसमा अर्डर गर्नको लागि चाहिँ म सुरुमा यो प्रडक्टलाई एड टु कार्टको अप्सनमा गर्छु र यसै गरी म अरू दुईटा प्रडक्टहरू पनि हेर्छु। अब म यहाँबाट ब्याक गरेर फेरि इक्जाम्पलको लागि अर्को एउटा प्रडक्ट हेर्छु जुन चाहिँ हो यो कट्टु। यो कट्टुलाई पनि म अर्डर गर्नको लागि एड टु कार्टको अप्सनमा हालिदिन्छु। सो हाम्रो चाहिँ अहिले दुईटा प्रडक्ट भइसकेको छ। म चाहिँ यसमा अझै एउटा प्रडक्ट एड गर्छु जुन चाहिँ हो यो पन्जा। सो अब चाहिँ मेरो दुईटा भन्दा धेरै प्रडक्टहरू भइसकेको छ। सो अब म कार्टको अप्सनमा आउँछु र यसरी हरेक प्रडक्टलाई फेरि सेलेक्ट सेलेक्ट गर्दै जान्छु। मैले हरेकचोटि एउटा प्रडक्ट सेलेक्ट गर्दा चाहिँ तपाईँहरूले सिपिङ फीमा हेर्नु, त्यहाँनिर चाहिँ पैसा एड भएको छ कि छैन। त्यहाँनिर चाहिँ पैसा एड भएको छैन, which means मलाई यसको प्रडक्टको छुट्टै डेलिभरी चार्ज चाहिँ लागेको छैन। र यहाँनिर चाहिँ मेरो केसमा के भयो भन्दा अब मैले दराजबाट धेरै सपिङहरू गरिरहेको छु। सो त्यही भएर मसँग चाहिँ भाउचर र कुपनहरू टन्नै थियो र त्यही कुपनहरू चाहिँ मैले एकैचोटि धेरै अर्डर गर्दा चाहिँ अटोमेटिकली युज भएको कारणले चाहिँ मेरो सिपिङहरू चाहिँ फ्री अथवा एकदम सस्तो देखाइरहेको छ। सो यसरी तपाईँहरूले पनि सबै प्रडक्टहरू एउटै स्टोरबाट पर्चेस गर्न खोज्नुभयो भने चाहिँ तपाईँहरूलाई हरेक प्रडक्टको डेलिभरी प्राइस चाहिँ लाग्दैन र त्यो साथसाथै तपाईँहरूले दुईटा भन्दा धेरै प्रडक्टहरू अर्डर गर्नुभयो भने चाहिँ तपाईँहरूलाई डिस्काउन्ट पनि हुन्छ, भाउचरहरू पनि युज हुन्छ, कुपनहरू पनि युज हुन्छ। त्यो कारणले गर्दा चाहिँ तपाईँको डेलिभरी फी चाहिँ एकदम सस्तो हुन जान्छ र लक्की हुनुभयो भने चाहिँ फ्री पनि हुन जान्छ। सो यसरी तपाईँहरूले पनि आफ्नो अर्डरहरू गर्न सक्नुहुन्छ। अब चाहिँ म इक्जाम्पलको लागि प्लेस अर्डर गरेर हजुरहरूलाई देखाइदिन्छु होइन। प्लेस अर्डरको अप्सनमा क्लिक गरिसकेपछि हाम्रो पेमेन्टको सिस्टम आउँछ र हाम्रो एकजना ब्रदरले चाहिँ खल्ती एपबाट हुन्छ कि हुँदैन भनेर पनि भन्नुभएको थियो। खल्ती एपबाट चाहिँ हुँदैन ब्रदर, तपाईँहरूले यहाँ देख्नुभएको अप्सनहरूबाट मात्रै हुन्छ। एउटा तपाईँको ब्याङ्कको कार्डबाट हुन्छ भने अर्को चाहिँ ई सेवा वालेट, आइएमई पे वालेट हुन्छ र अर्को चाहिँ सबैभन्दा बेस्ट क्यास अन डेलिभरी पनि हुन्छ है त।
सो यही स्टेपहरू फलो गरेर हजुरहरूले पनि दुई अथवा दुईभन्दा माथि सामानहरू चाहिँ एकैचोटि अर्डर गर्न सक्नुहुन्छ। तपाईँहरूले अर्डर गरेको सामान चाहिँ छुट्टै छुट्टै स्टोरको भयो भने चाहिँ त्यसको लागि तपाईँहरूलाई छुट्टै छुट्टै डेलिभरी प्राइस तिर्नुपर्ने हुन्छ। तर तपाईँहरूलाई आफ्नो पैसा जोगाउनु छ भने मैले सिकाएको आइडिया युज गरेर एउटै स्टोरमा जानुस्, त्यो स्टोरको पेजलाई भिजिट गर्नुस् अनि त्यसमा सामानहरू चेक गर्नुस्। सो तपाईँहरूले आफूलाई चाहिएको सामान एउटै स्टोरबाट अर्डर गर्नुभयो भने चाहिँ तपाईँहरूको काम एउटै डेलिभरी चार्जमा हुन्छ। तपाईँहरूले यो तिनटै सामानहरू चाहिँ त्यही स्टोरमा गएर हेर्नुहोस्, त्यो स्टोरमा पनि अभियसली भइहाल्छ हैन। सो तपाईँहरूले हेर्दै जानुस् कुन कुन सामानहरू मनपर्छ, कार्टमा एड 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 गर्दै जानुस् र कार्टमा एड गरेपछि तपाईँहरूले कार्टमा आएर हेर्नुहोस् र त्यहाँबाट चाहिँ तपाईँहरूले एकैचोटि धेरै अर्डरहरू प्लेस गर्न मिल्छ र त्यहाँनिर तपाईँहरूले अर्डर प्लेस गर्दै जाँदा चाहिँ तपाईँहरूको हरेक सामानको लागि छुट्टै छुट्टै डेलिभरी चार्जेसहरू चाहिँ एड हुँदैन। सो यसरी तपाईँहरूले मात्र एउटा डेलिभरी चार्ज which means 125 अथवा 200 कति लाग्छ हैन, आफ्नो ठाउँ हेरी हेरी हुन्छ, त्यो एउटा मात्र डेलिभरी चार्जमा चाहिँ तपाईँहरूले दुईटा भन्दा धेरै सामानहरू चाहिँ अर्डर गर्न सक्नुहुन्छ। अब यसको सिम्पल लोजिक चाहिँ के हो भन्दा फर इक्जाम्पल म चाहिँ दराजमा एउटा सेलर छु, अब अभियसली मेरो स्टोर हुन्छ हैन। सो मेरो स्टोरमा थुप्रै सामानहरू हुन्छ। सो तपाईँहरूले चाहिँ मेरो स्टोर भिजिट गरेर सबै सामानहरू अर्डर गर्नुभयो भने चाहिँ मैले त्यो सामानहरू चाहिँ एउटै प्याकिङमा गरेर हजुरहरूलाई पठाउन सक्छु। अब तपाईँहरूले मेरो एउटा स्टोरबाट चाहिँ माइक मगाउनु भयो अनि अर्कै एउटा मान्छेको स्टोरबाट चाहिँ यो सामान मगाउनु भयो भने यसको लागि उसले छुट्टै प्याकिङ गरेर दराजमा पठाउनु पर्ने भयो र यसको लागि पनि मैले छुट्टै प्याकिङ गरेर दराजमा पठाउनु पर्ने भयो। सो त्यसै कारणले चाहिँ यसको पनि छुट्टै डेलिभरी प्राइस लाग्ने भयो, यसको पनि छुट्टै डेलिभरी प्राइस लाग्ने भयो। तर यदि यो दुइटै सामान तपाईँहरूले मेरै दोकानबाट मात्र किन्नुभयो भने चाहिँ मैले यो दुइटालाई एकैचोटि प्याक गरिदिन्छु र एउटै डेलिभरी प्राइसमा चाहिँ दराजमा पुर्याइदिन्छु। मैले यो दुइटै सामानलाई एकैचोटि प्याक गरिदिन्छु र दराजलाई दिन्छु र दराजले पनि एउटै डेलिभरी प्राइसमा तपाईँहरूलाई डेलिभर गर्न आउनुहुन्छ। सो यसरी चाहिँ तपाईँहरूले के बुझ्नुहोस् भन्दा एउटै स्टोरबाट सामान अर्डर गर्नुभयो भने तपाईँहरूले एउटै सामान पाएको जस्तो चाहिँ सोच्नुहोस् कि होइन। सो दुईटा सामान पाएको जस्तो नसोच्नुहोस्, एउटै सामान प्याक भएर आएर पाएको जस्तो सोच्नुहोस्। सो त्यसै कारणले गर्दा तपाईँहरूले एउटै स्टोरबाट सामान अर्डर गर्नुभयो भने मात्र एउटा डेलिभरी प्राइसमा मात्रै अर्डर गर्न सक्नुहुन्छ। ओके गाइज, यो थियो आजको भिडियो। आशा गर्दछु तपाईहरुलाई चाहिँ भिडियो राम्रो लाग्यो। राम्रो लाग्यो भन्दा पनि आशा गर्दछु तपाईहरुले भिडियो चाहिँ राम्रोसँग बुझ्नुभयो होला हैन। बुझ्नु भएन भने चाहिँ भिडियोलाई एकचोटि फेरि रिपिट गरेर हेर्नुस्। त्यही हो गाइज, यहाँसम्म भिडियोलाई हेर्नुभयो भने चाहिँ अब चाहिँ भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस् र यो भिडियो चाहिँ तपाईको साथीहरूलाई पनि सेयर गर्नुहोस् जसले चाहिँ दराजबाट सपिङहरू गरिरहेको हुन्छ र त्यो साथसाथै च्यानललाई सब्सक्राइब गरेर हाम्रो कम्युनिटीको चाहिँ पार्ट बन्नुहोस् होला है त। सो आजको लागि चाहिँ यति नै। Stay subscribe and stay tuned.